ल साथीहरू, हाम्रो चाहिँ समाज घरमा आज रक्तदान कार्यक्रम छ, अनि त्यसकै लागि तयारी हुँदैछ यहाँ चाहिँ। अनि यता चाहिँ मेडिकल डाक्टरहरू आउनुभएको छ, यता नर्स, अनि यता हाम्रो बाबाहरू, अनि यता आमाहरू हुनुहुन्छ। यता चाहिँ हाम्रो समाजको युवा पार्टीहरू, ए अध्यक्ष हाम्रो समाजको युवा पार्टीको सबै। अनि म चाहिँ यहाँ हाम्रो फुपूहरू आउनुभएको छ सबै। आज चाहिँ हाम्रो यहाँ दान कार्यक्रम। बेड सेट ल्याउँदा त डरै लाग्यो त। ए केही नि हुन्न। यहाँ चाहिँ ठाम बनाउँदैछ है साथीहरू। र सबै आमाहरू सबै रगत दिन आउनुभएको है। ए हाम्रो आमाहरू, उतापट्टि बाबाहरू छ। ए यता छ हाम्रो क्लबको नानीहरू। के गरे दिदी? यता चाहिँ हाम्रो बाबुहरू, क्लब पार्टीको बाबुहरू निलो ड्रेसमा। यता हाम्रो आमा समितिको अध्यक्षको सदस्य र सचिव। यता अझै आउँदैछ। यो पुरानो हो, यो त दिदीको नि पुरानो नयाँ रहेछ नि त है। मेरो नि नयाँ छ के पुरानो लुङ्गी के सामान। हिजो हेमा दिदीले हिजो लुङ्गी र टी सर्ट लाउने हो भोलि 3 गते भन्यो के अरे।
टीका लगाइदिनु हुनका लागि आमा समूहका सल्लाहकार आदरणीय आमा श्री धनकुमारी तमुज्यूलाई म अनुरोध गर्दछु।
कोका
र त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनुका लागि तमु पेलुसङ केन्द्रीय युवा समितिका अध्यक्ष श्री शुक्रराज सरबजो तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कति वर्ष भएर दिदी? कति वर्ष भएर तपाईँ? हुन्छ, मैले नि देखाइन। पहिलाचोटि हो।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि उहाँको धर्मपत्नी सुषमा तमुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
उसले भन्दो रहेछ त्यहाँ मिल्न मिल्ने नदिने, दिन मिलेन भने मिल्दैन भनिदिन्छ।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि यस श्री डडुवा दुर्सा लमजुङ पोखरा तमु सम्पर्क समाजका अध्यक्ष आदरणीय बुवा सिआई श्री धनबहादुर तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि यस श्री डडुवा दुर्सा लमजुङ पोखरा तमु सम्पर्क समाजका प्रथम उपाध्यक्ष आदरणीय मामा सुखदार मेजर श्री तेजबहादुर तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ओए मिल्यो नानी? मिल्छ रे। ए
त्यसै गरी नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चार सेवा पोखराका इन्चार्ज श्री महेन्द्र केसीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चार सेवा पोखराका प्राविधिक श्री समीक्षा अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चार सेवा पोखराका प्राविधिक श्री अरुण सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चार सेवा पोखराका प्राविधिक श्री अर्जुन बहादुर खत्रीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
ऊ त्यो त्यहाँ बसेको नानी र बाबु को रहेछ है? कहाँको?
यतै माथि
ए
लामो कता हो कान्छी?
ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री डडुवा दुर्सा लमजुङ पोखरा तमु सम्पर्क समाजका सचिव श्री कृपा कुमार तमुज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री डडुवा दुर्सा लमजुङ पोखरा तमु सम्पर्क समाजका सल्लाहकार संयोजक क्याप्टेन श्री मिनबहादुर तमुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी श्री डडुवा दुर्छा लमजुङ पोखरा तमु सम्पर्क समाजका निवर्तमान अध्यक्ष तथा सल्लाहकार, त्यसै गरी श्री डडुवा दुर्छा लमजुङ पोखरा तमु सम्पर्क समाजका घाटो समितिका संयोजक तथा प्रमुख गुरुबा श्री केम बहादुर तमुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण उपस्थित सम्पूर्ण आमा बुवा लगायत सम्पूर्ण युवा साथीभाइहरू लगायत सम्पूर्ण रक्तदाता तथा उपस्थित समाजका सदस्यज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका कार्यक्रम सञ्चालक भाइ, यस 25औं स्थापना दिवसको अवसरमा यो रक्तदान कार्यक्रम आयोजना गर्नुभएको र यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण अतिथि लगायत यो संस्थासित सम्बन्धित सम्पूर्ण महानुभावहरू, यो रक्तदान जीवनदान, जीवनदान महादान भन्ने गरिन्छ। रगत संसारमा धेरै कुराको विकास हुँदा पनि अहिलेसम्म रगतको विकास हुन सकेको छैन। यसको मतलब हो कि कृत्रिम रगत बन्न सकेको छैन। अहिलेसम्म धेरै कुराको विकास भइसक्यो, संसार कहाँबाट कहाँ पुगिसक्यो। यसो हेर्दाखेरि मेडिकल फिल्डमा पनि धेरै कुराहरूको विकास हुँदा हुँदै पनि यो मान्छेलाई चाहिने रगतको सट्टामा अहिलेसम्म कसैले पनि यो रगतको चाहिँ उत्पादन गर्न सकिरहेको अवस्था छैन। र रगतको उत्पादन भनेको हाम्रो शरीरमा मात्रै हुन्छ र यो रगत हामीले दिएर केही पनि हुँदैन भने नपायो भने मरिन्छ। यदि हामीलाई रगत चाहिने छ भने रगतको विकल्प केही पनि छैन संसारमा। खै तपाईँ रगतको सट्टा म यो गर्छु ऊ गर्छु भनेर कसैले पनि यो गर्न सक्ने अवस्था छैन। त्यही भएको हुनाले मान्छेलाई चाहिने रगत हामी मान्छेले नै दिने हो। र अब विभिन्न ग्रुप हुन्छ रगतको, चार थरीको ब्लड ग्रुप हुन्छ, त्यसमा पनि पोजिटिभ र नेगेटिभ हुन्छ। यो कुराहरू त धेरैलाई थाहा छ। र अहिले युवा भाइ बहिनीहरू त नेटमा सर्च गर्यो भने हामीले भन्दा पनि धेरै कुरा बुझ्ने भइसक्यो होइन। रगत दिएर के हुन्छ, रगत दिएर के चाहिँ हामीलाई हानि हुन्छ र के चाहिँ हानि हुँदैन भन्ने कुराहरू अहिले हामीले एउटा नेटमा सर्च गऱ्यो भने पनि सबै कुरा गुगलले राखिदिएको छ, सजिलो छ अहिलेको। र रगत चाहिँ हामीले 18 वर्ष पुगेर 65 वर्षसम्म हरेक 3-3 महिनामा हामीले रक्तदान गर्न सकिन्छ। एकचोटि रक्तदान गरेको रगत 90 दिनमा फेरि हामी रक्तदान गर्न सक्षम हुन्छौँ यदि हामी स्वस्थ छौँ भने। कुनै बिरामी भएको अवस्थामा होइन, अलि अप्ठ्यारोहरू छ आफूलाई, कहिलेकाहीँ ज्वरो आउने, डेङ्गु हुने, विभिन्न भाइरल फिभरहरूको अवस्था लगायत अब दीर्घ रोगको अवस्था, जस्तो पहिला दीर्घ रोगमा प्रेसरको औषधि खानेले नि रगत दिन हुँदैन भन्ने थियो, यो पहिला रिसर्च कम थियो। अब अहिले रिसर्चले के भन्यो, प्रेसरको औषधि खाने, थाइरोइडको औषधि खाने, टिजी कोलेस्ट्रोलको औषधिहरू खाने, तर मात्रा ठिक छ, उसको कोलेस्ट्रोल नर्मल छ, औषधि खाइरहेछ, थाइरोइडको लेभल नर्मल छ र रक्त सबै त पर्दैन होइन, लाखौँ मान्छेलाई रिसर्च गरिरहेछ होइन। त्यो भएको हुनाले हामीले रक्तदान गर्दा हामीलाई नै फाइदा छ। हामीले र नियमित रक्तदान गर्दाखेरि टिजी कोलेस्ट्रोलको मात्रा पनि नर्मल हुन्छ र हाम्रो रगतको लेभल जहिले पनि नर्मलमा बस्छ। कतिपय सुन्नुभयो होला नि, बिरामी बुढो मान्छे छ, 70-80 वर्षको, हस्पिटलमा बसिरहेछ, डाक्टरले तपाईँको रगत निकालेर फाल्नु पऱ्यो भन्छ होइन, सुन्नुभयो होला नि। रगत निकालेर फाल्नुपर्ने अवस्था हुन्छ जसको हेमोग्लोबिन हाई हुन्छ, हेमाटोक्रेट बढी हुन्छ र हार्ट एट्याक हुने पनि त्यस्तै मान्छेहरूमा बढी हुन्छ है। त्यो भएको हुनाले हामीले नियमित रक्तदान गर्दाखेरि हाम्रो रगतको लेभल जहिले पनि नर्मल अवस्थामा बस्छ होइन। हेमोग्लोबिनको मात्रा केटा मान्छेमा 17 भन्दा बढी र केटी मान्छेमा 16 भन्दा माथि बनाउनु हुँदैन। त्यो कारणले नै हामीलाई हार्ट एट्याक हुने सम्भावना एकदमै धेरै हुन्छ। जहाँ रगतको मात्रा बाक्लो हुन्छ त्यो मान्छेलाई हार्ट एट्याक हुन्छ होइन। त्यो भएको हुनाले रक्तदान गर्दा रक्तदातालाई पनि फाइदा छ। रक्तदान दिएपछि कोही मान्छे सामान्य चाहिँ पसिना आउने, कोही कसैलाई अप्ठ्यारो हुने हुन्छ र संसारमा 1-2% लाखौँ मान्छेमा 1-2%लाई रगत दिएपछि चाहिँ अप्ठ्यारो हुने पनि हुन्छ होइन। तर त्यो सामान्य कुरा हो, एकछिनमा रिलिफ हुन्छ उहाँहरू होइन। कहिलेकाहीँ खाली पेटको अवस्थामा त्यस्तो हुनसक्छ, कहिले पानी नपुगेको डिहाइड्रेसनको अवस्थामा दिन सक्छ, कहिले निद्रा नपुगेको अवस्थामा रक्तदान गर्यो भने त्यस्तो अवस्थाहरू आउन सक्छ। असाध्यै रातभरि सुतेकै छैन, बिहान उठ्यो 7 बजे रक्तदान गर्यो भने त्यो अवस्थामा पनि त्यस्तो अवस्थाहरू कहिलेकाहीँ आउन सक्छ, तर त्यो भए पनि सामान्य अवस्था हो, एकछिनमा त्यो मान्छे रिलिफ हुन्छ। र रक्तदान गरेर कसैलाई पनि बेफाइदा छैन, आफूलाई पनि फाइदा छ र कसैको जीवन बचाउन सक्यो। सबभन्दा ठुलो त मान्छेले पाउँदै नपाउने, तपाईँ जति पैसा खर्च गर्नुहोस् पैसाले रगत पाउँदैन, जति खर्च गर्छु भने पनि पाइँदैन। सब चिज किन्न पाइन्छ तर रगत किन्न पाइँदैन। रगतको लागि विकल्प भनेको हामी नै हो, तपाईँ हामी नै हो। विशेष गरी हाम्रो युवाहरू होइन, जसलाई चाहिँ जो चाहिँ अब 18 वर्ष पुग्यो त्यहाँबाट सुरु गर्नुभयो भने, र अहिले एउटा हाम्रो नारा छ, जन्मदिनको दिन रक्तदान गरौँ, रगतको अभावलाई अन्त्य गरौँ। आज कतिजनाको जन्मदिन होला भन्नुहोस् त? उहाँहरू सबैले गएर ब्लड ब्याङ्कमा रक्तदान गर्यो भने हामीले यसरी कार्यक्रम धेरै आयोजना गरिरहनु पनि पर्दैन। आज पोखरामा कतिजनाको जन्मदिन होला होइन, उहाँहरू सबैले हामी एउटा होटलमा जान्छौँ, पार्टी गर्छौँ, विभिन्न पैसा खर्च गर्छौँ, त्यसको सट्टा आफ्नो साथीलाई पनि आज मेरो जन्मदिन हो, ल तैँले पनि रक्तदान गरौँ साथी भनेर कमसेकम दुईजना साथी लिएर रक्तदान गर्यो भने आफूसित तिनजना भइयो, तिनजनाको जीवन बचाइयो होइन। हामीले गएर एउटा रमाइलो त आफ्नो ठाउँमा होला, गर्नु पनि पर्छ होला, मान्छे रिफ्रेसमेन्ट हुने कुरा आफ्नो ठाउँमा छ, तर जन्मदिनलाई विशेष गरी त्यसरी मनाउने चाहिँ एउटा परम्परा गऱ्यौँ भने हामीले कसैलाई चाहिँदा पनि रगतको अभाव चाहिँ नहोस् भन्ने हो। अब अहिले धेरै मान्छेलाई रगत चाहिने अवस्था छ, विभिन्न किसिमका रोगहरू धेरै छन्, हस्पिटलहरू बढ्दो छ। त्यो भएको हुनाले जतिसक्दो धेरै रगत हामीले ब्लड ब्याङ्कमा राख्न सक्यौँ भने कसैलाई पनि रगत चाहिने बित्तिकै पाइयो भने सबभन्दा ठुलो जीवन यसले चाहिँ बचाउँछ।
हेलो साथीहरू, आज चाहिँ म समाजघरमा रक्तदान कार्यक्रम छ अनि त्यसको लागि म नि आएको रगत दिनु भनेर। अनि म चाहिँ यहाँ रगत दिँदैछु। यता नर्सको छेउमा बसेको चाहिँ म हो। मैले चाहिँ मेरो जेठानीलाई भिडियो गरिदिनु दिदी भनेर दिएको त जेठानी दिदीले त यता र उता नचाहेर भिडियो गरी ठाडो खिचेछ गरी तेर्सो खिचेछ गरी चाहिँ त्यही भएर मैले अलिकति हालेछु, हेरेर साथ दिनुहोला। आज चाहिँ फर्स्ट टाइम हो मैले चाहिँ रगत दिनु आएको। त्यस्तो डर त केही नै नहुँदो रहेछ, डर लागिराखेको थियो नदिँदासम्म त, दिएपछि त केही जस्तो लागेन। अनि अहिले चाहिँ यहाँ चाहिँ 59 वर्ष नागेकोले चाहिँ दिन नमिल्दो रहेछ। अनि त्यही भएर हाम्रो आमाहरू त निकै आउनुभएको थियो, तर दिन नमिल्ने भएर बस्नुभएको छ। दिन मिल्नेहरूले चाहिँ दिँदै हुनुहुन्छ रगत चाहिँ।
अरू देउरानी खुन दिइरहेछ है, देउरानीहरू बुवा छोरीहरू। अरू पार्टीले नि खिचौँ। ओए डर लाग्छ लाग्छैन है।
साथीहरू, मैले चाहिँ रगत दिएको है, रगत दिएर भ्याएँ। अनि अब चाहिँ खाजा खानु लागेको। यता छ हाम्रो दिदीहरूले दिँदैछ, दाइ दिदीहरूलाई चाहिँ। अनि रगत दिएपछि चाहिँ खाजा हामीलाई हाम्रो आमाहरूले खाजाको व्यवस्था गर्नुभएको, दुईवटा अन्डा, केरा, स्याउ अनि एउटा जुस दिनुभएको छ। अब चाहिँ म खान्छु साथीहरू। यता दिदीहरू त खाँदै हुनुहुन्छ, म पछाडिपट्टि छु है। म चाहिँ यहाँ छु। झन् झन् झन्। ल, हाम्रो चाहिँ यहाँ दान गर्नेहरूलाई प्रमाणपत्र दिँदै हुनुहुन्छ हाम्रो समाजको बाबाद्वारा। सकियो अब। किन दाइ भइसक्यो? खाइन हाम्रो दाइ।
धन्यवाद आदरणीय बुबालाई।
यता हाम्रो आमाहरू जाने कि बस्ने?
र श्री बहादुर तमुज्यूलाई यो प्रमाणपत्र ग्रहण गर्न आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यता चाहिँ हाम्रो क्लबको युवा पार्टीहरू नानीहरू छ सबै।
टेम बहादुर तमु
अनि यहाँ खाजाको लागि तयार गर्दैछ।
र त्यसै गरी शान्ति तमुज्यूलाई पनि यो प्रमाणपत्र ग्रहण गर्न आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सिद्धिसक्यो लगभग सामानहरू सबै चाहिँ। ल जानु लाग्यो अब हामी चाहिँ घरतिर। सकिसक्यो। प्रेसर नापेको दिदी?